नमस्कार हजुरहरूलाई, आज फेरि म तपाईहरुलाई यो अति महत्त्वपूर्ण भिडियो ल्याएर आइरहेको छु। आज चाहिँ मेरो चाहिँ हटासबारीको मात्रै हुन्छ। अब म साग कसरी रोप्नुपर्ने, के गर्नुपर्ने, हिजो मैले खनखान पाएर जग्गा बनाइरहेँ सागको, बेलुका राति 6:30 सम्म भए पनि गएर म चाहिँ अब यो नयाँ सिस्टम साग चाहिँ कुखुराको सुल्लीले फलाउँछु। अरू गोरुको के अरे गोरु गाईको भनेर भन्छ होला, गोरु गाई अब कतिले पालेको हुँदैन, कुखुराको सुल्ली हुन्छ, तर उनीहरूले युज गर्नु जान्दैन। आज चाहिँ म कुखुराको सुल्लीमा चाहिँ तपाईँहरूलाई साग रोपेर देखाउँछु, फलेर पनि देखाउँछु। अन्त मेरो यो सागको बिजन यहाँ छ। म पहिला चाहिँ यो साग रोप्नु लागि चाहिँ पानी ल्याएर आउँछु म, हेर्नुहोस्। पहिला सागको बिजनलाई चाहिँ उखाल्नु लागि चाहिँ तपाईँको पानीले भिजाउनुपर्छ। पानीले किन भिजाएको भन्दा चाहिँ माटो नरम हुन्छ, उखाल्नुमा धेरै सहायता पाउँछ। पानी भिजाएन भने चाहिँ तपाईँको जरा राम्रोसँग उख्लिँदैन। यो चिसो पसेर चाहिँ सागहरू रोप्नु अगाडि चाहिँ बिरुवामा चाहिँ पानीले भिजाउनुपर्छ। भिजाएपछि उखाल्नु सजिलो पर्छ। अन्त तपाईँको जराइसँग आउँछ, माटो कमुलो भएर त्यो उयो भएर चाहिँ। तपाईँलाई रोपेर पनि देखाउने छु एक दुई ढ्याङ चाहिँ, हेर्नुहोस्। अब म तपाईँहरूलाई कुखुराको सुल्ली लिएर आउँछु, आउनुहोस्, म तपाईँलाई देखाउँछु सबै। यो चाहिँ प्योर अर्ग्यानिक कुखुराको सुल्ली। कुखुराको सुल्लीमा चाहिँ साग फलाउने। मैले त्यहाँ गाई गोरुको मल एउटा छैन, कुखुराको सुल्लीमा चाहिँ कसरी फलाउनु पर्ने भनेर तपाईँहरूलाई म आइडिया सिकाउँछु। राम्रो हुन्छ कुखुराको सुल्ली, एक नम्बर हो। तपाईँको यो बुच्चो उयो निकाल्नुपर्छ, किनकि यो कुखुराको सुल्लीको यो छोक्राहरूले गर्दाखेरि त्यहाँ तपाईँको जानु दिँदैन, त्यो उयसमा अड्किन्छ। हेर्नुहोस्, कुखुराको सुल्ली मैले लगेर गएँ। कसरी चाहिँ रोप्नु पर्ने अब कुखुराको सुल्ली मैले यहाँ राखेँ। अब हेर्नुहोस्, यसरी बिबिचको छाँट्दै उखाल्नुपर्छ साग चाहिँ, तपाईँको बिबिचको छाँट्दै उखाल्नुपर्छ है साथी हो। हेर्नुहोस्, राम्ररी भिडियो हेर्नुहोस्, कति कुरा तपाईँहरूलाई यादहरू हुँदैन ओर्दैन, मलाई भन्नुहोस्। आज म तपाईँहरूलाई फोन नम्बर दिन्छु। मलाई हिजो एकजनाले सोध्नु हुँदै थियो, सिमी र गाजर अन्त के अरे सागमा चाहिँ के लाउँछ, कसरी रोप्छ भन्नुहुँदै थियो। मैले जानेको कुरो चाहिँ के हो भने साथीभाइहरू, गाजर बिट चाहिँ मलाई आउँदैन, यहाँ चाहिँ हाम्रो अलिकति औल पर्छ, म रोप्दिनँ। सिमीदेखि उकालो चाहिँ सबै रोप्छु। अन्त मैले भनेको थिएँ, म कन्ट्याक्ट नम्बर दिएको थिएँ, उहाँले कल गर्नु भएन। आज म तपाईँहरूलाई कन्ट्याक्ट नम्बर छोड्छु, कसरी रोप्नुपर्ने के गर्नुपर्ने म तपाईँहरूलाई बताउँछु। प्योर अर्ग्यानिक चाहिँ यसरी रोप्नुपर्छ। हेर्नुहोस्, यसलाई यसरी खोताल्यो, यसरी खोताल्यो, तपाईँको यसरी खोताल्नुपर्छ। हेर्नुहोस्, मैले हिजो यो कुखुराको सुल्ली पानीले भिजेर कुखुराको सुल्ली जाम पाएर गएको बेलुका म हतासमा देखाउँछु तपाईँहरूलाई भनेर भनेको थिएँ नि। यसरी हाल्नुपर्छ कुखुराको सुल्ली चाहिँ टक्कै। हेर्नुहोस्, टक्क हालेँ, त्यहाँबाट चाहिँ टक्कै हालेपछि यसरी पुर्नुपर्छ माटो, माथिको तलको निकाल्नु हुँदैन, पुर्यो। त्यहाँबाट तपाईँको यसरी हेर्नुहोस् साग यसरी रोप्यो। प्योर अर्ग्यानिक, गाईको मल छैन एउटा पनि यहाँ, कुखुराको सुल्ली खालि चाहिँ म तपाईँहरूलाई फलाएर देखाउँछु। तपाईँहरूलाई आज म कन्ट्याक्ट नम्बर दिन्छु, कतिलाई अब प्रब्लम हुन्छ, बिचरा जान्दैन के उयो गर्नु ओर्नु, गाई गोरुको मल हुँदैन, कुखुराको सुल्ली हुन्छ, उयो गर्दैन। यसरी लाउनुपर्छ है तपाईँहरूले चाहिँ, माथिबाट हाल्नु हुँदैन कुखुराको सुल्ली चाहिँ, मुनिबाट टक्कै यतिको फराकमा रोप्नुहोस्, कति मर्छ ओर्छ बिचमा थप्ने भइहाल्छ।
रोप्दाखेरि चाहिँ यो जुन जरा चाहिँ यसरी गाड्नुपर्छ तपाईँको। जोत मजाले गाड्यो भने चाहिँ त्यो पानी हाल्दा पनि हिलिँदैन, हल्लिँदैन, त्यो उयो पनि बोट पनि त्यहाँबाट चाहिँ राम्रो छिटो सर्छ। कुखुराको सुली माथिबाट चाहिँ हाल्नु हुँदैन साथी हो, माथिबाट हाल्यो भने चाहिँ यो पावर ज्यादा हुन्छ, त्यो भएर यसरी छोपेर खालि उयो गर्नुपर्छ। फेरि म अर्को ड्याङमा यसो गर्छु, त्यहाँ कुखुराको सुली हाल्छु, त्यहाँबाट उयो गरेर यसो गरेर हाल्नुपर्छ। हेर्नुहोस्, प्योर अर्ग्यानिक गाईको मल एउटा हालेको छुइनँ मैले, हेर्नुहोस् तपाईँले हेरिरहेछ। म फलाएर देखाउँछु तपाईँलाई। गाईको मलमा खालि हुन्छ भन्ने छैन, कुखुराको सुलीमा पनि सबै कुरो हुनसक्छ। राम्रो उयो चाहिँ यो हिजो खनखान पारेको यहाँ तपाईँको। अस्ति मैले त हटासबारी खनेर देखाउँछु भन्नुहुँदै थिएँ, त्यो खनीवरी सबै गरेर रेडी गरेँ। अन्त आज चाहिँ म तपाईँलाई रोपेर त्यहाँ फेरि सरेपछि म तपाईँलाई देखाउने छु। हेर्नुहोस्, साग चाहिँ यसरी कुखुराको सुलीमा यसरी रोप्नुपर्छ, प्योर अर्ग्यानिक। यो सागको बिरुवा छ। आज चाहिँ म रोपेर त्यहाँबाट सरिन्जेल चाहिँ त्यसलाई पानी हालेर फेरि बादमा फेरि पानी हाल्नुपर्छ उयसमा। यो सरेर म उयो भएपछि फेरि तपाईँलाई नेक्स्ट भिडियोमा देखाउने छु। तपाईँलाई के कसो लाग्यो मेरो यो युट्युब च्यानल, शेर्पा जोजोको युट्युब च्यानल के कसो लाग्यो तपाईँलाई मन पऱ्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। सब्सक्राइब गरेपछि अरूले पनि देख्छ ओर्छ, त्यहाँबाट तपाईँकोमा कन्टिन्यू भिडियो गइरहन्छ। म फेरि यो बारी खेतीको के कसो सागसब्जीको त्यो विषयमा देखाउने छु। तपाईँहरूले पनि के गर्नुहुन्छ अब रोप्ने आइडिया छैन भने मसँग बताउनुहोस्, म आज कन्ट्याक्ट नम्बर दिन्छु शेर्पा जोजोको भ्लगको। अन्त कन्ट्याक्ट गरेर चाहिँ साग गर्दा के हुन्छ, किरा लाग्यो भने के गर्नुपर्छ, अर्ग्यानिक दबाईहरू के उयो हुन्छ सबै म बताउने छु तपाईँहरूलाई, के कसो लाग्छ तपाईँलाई। फेरि नेक्स्ट भिडियोमा भेट्नेछु तपाईँहरूलाई। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, बिदा पाऊँ आज, फेरि नेक्स्ट भिडियोमा तपाईँहरूलाई भेट्नेछु अवश्य। धन्यवाद साथीहरू।